मैले त त्यही छोरीको मात्रै याद आउँथ्यो भनेको, नजानु मम्मी भनेर रुने मात्रै गर्थेँ।
जति बेला पनि आफूलाई दुःख पर्दाखेरि छोरीलाई सम्झिनु हुँदैन, छोरीले भनेको कुराहरू।
त्यो मात्रै सम्झिन्थेँ र रुन्थेँ।
गाली गलौज गर्ने, कुटपिट गर्ने, धेरै काम लगाउने, सबभन्दा चाहिँ धेरै काम गरेर लगाएर उहाँ बिरामी अवस्था, बिरामी हुने। किनभने 24 घन्टाको 18 घन्टा, 22 घन्टा, 20 घन्टा काम लगिसकेपछि कसैले पनि थाम्न सक्दैन। यो सत्य नै कुरा हो।
कमाइन्छु भनेर गएको त्यहाँ। अब मलाई के थाहा, तर छोरीको त कुरो लाग्यो रहेछ त्यहाँ, धेरै नै लाग्यो। अब लाग्यो भने के गर्नु, त्यत्रो टाढो गएपछि आउन मिल्दैन यहाँ अर्कोको देशमा।
अब आफ्नो घरदेखि त भनेको बेलामा निस्केर हिँड्न पाइँदैन होइन, त्यो जना विदेशको ठाउँमा नेपालमा बसेर दुःख गर्नु होला होइन, दुःख गरेर
अब म कहीँ पनि जान्न भन्छु म त, पैसा भए पनि नभए पनि जान्न। अब धेरै दुःख हुँदो रहेछ।
हुन्छ।
छोरीकै कुरा मानिदिएको भए यस्तो दुःख हुन्थेन भनेर।
पहिला छोरीले नजानु भन्नुहुन्थ्यो है।
6 वर्षको छोरी छ, मम्मी त्यहाँ नजानु, साउनी कस्तो पर्छ, खाना दिन्छ कि दिन्न भन्थ्यो मलाई, रुने भन्ने गर्थ्यो। म उसको कुरा नसुनिकन म गएँ कि त्यहाँ।
कहाँ हुनुहुन्छ?
आमा बुवा हुनुहुन्न।
बितिसक्नु भयो?
बितिसक्नु।
कति भयो
बुवाको 11 वर्ष, मम्मीको 10 वर्ष, वर्षैमै।
वर्षमा है? नमस्कार, यतिखेर हामी वैदेशिक रोजगार उद्धार नेपालमा छौँ र भर्खरै त्रिभुवन विमानस्थलबाट एकजना नेपाली चेलीको कुवेतबाट रेस्क्यु भएर यहाँ ल्याइएको छ र हामी आज यही विषयमा भिडियो बनाएका छौँ। यहाँहरूलाई स्वागत छ। नमस्कार।
धन्यवाद।
बसै कहाँ हो तपाईँहरू? काठमाडौँ चाहिँ अहिले उहाँलाई लिनको लागि आउनुभयो
अहिले हाम्रो बसाइ उहाँ कोलपुर सम्झना।
कोहलपुर।
हजुर।
ओहो, पश्चिमबाट हुनुहुँदो रहेछ। तपाईँको दिदी कसरी पुग्नुभयो कुवेत?
अब कसरी खै अब के गरी पुगेँ, अब काम यहाँ गरी भएन, अब नेपालमा त गरिकन हुँदै हुन्न, अनि टाढा जाउँ कमाउन, अलि धेरै कमाउला राम्रो होला भनिकन सोचेर गयो। अब यस्तो दुःख पाउँछ भनेर थाहा थिएन। अब उहाँ गइनँ दुःख पाएँ, अनि फोन गरेर भन्नु लाग्यो यस्तो दुःख छ उस्तो छ भनिन हामीलाई टर्चर गर्न लाग्यो क्या। अब उता टर्चर गर्न लाग्यो, यसले अब हामीलाई मलाई निकाल भन्नु लाग्यो। अनि कहाँ आउँदा कहाँ आउँदा फेरि उता गएको फोन नम्बर दिएँ यता टिकटकमा यस्तो छ भनेर इन्द्र सरको। अनि पछि यहाँ आयौँ त्यसको यसको बुवासँग। अनि आयौँ, त्यहाँले फर्म भर्नुभयो, के हो त्यो के भन्छ फर्म भर्नुभयो, त्यहाँदेखि त्यो पनि भएन।
यहाँ फर्म हो
अनि एजेन्टले नसुने जस्तो भयो फेरि। अनि पहिल्यै आएको थियौँ, फागुनको महिनैमा आएको थियौँ। अनि 12 दिनमा निकालिदिन्छु भनिकन भन्नुभयो, त्यहाँदेखि त्यो पनि भएन। अनि एक महिना बितिगयो, फेरि 1.5 महिना हुन लाग्यो,
कहाँ यहीँबाट?
निकालेनन्। अनि फेरि छिटो आइज छिटो आइज भन्नु लाग्यो नि, अनि फेरि आयौँ, दुई बहिनी आयौँ। अनि अहिले चाहिँ निस्कियो, अहिले राम्रो भयो अहिले।
खुसी हुनुहुन्छ जे होस् होइन?
खुसी भयो।
तपाईँको नाम बताइदिनु त।
राधा कुमारी थारू।
तपाईँको?
माया कुमारी थारू।
ओके। तपाईँ के को लागि जानुभएको? पैसा कमाउन जानुभयो होला होइन? मैले सुनेसम्म तपाईँलाई कुटपिट पनि भयो हो?
त्यस्तो कुटपिट त छैन भन्थे।
त्यस्तो त्यो
अब
एक एकजना बोल्नु न ल।
खानाको समस्या थियो सर मेरो वहाँ। दिनमा 2 रोटी मात्रै खान दिन्थ्यो मलाई, अनि फेरि तरकारी पनि नै, त्यो गिलासमा पानीमा चोप्दै खाने गर्ने। त्यो 2.5 महिनासम्म बसेँ त्यहीँ।
पानीसँग चोबेर खानुपर्ने।
अनि 15 तारिकको पठाइदिन्छु, एयरपोर्टमै पठाइदिन्छु, तँलाई नेपालमै पठाइदिन्छु भन्थ्यो ऊ साहुले। तर हेर्नु न अब 15 तारिकमा अब मलाई त ल्यायो है त्यो साहुले, अब मलाई के थाहा यसले अफिसमा छोडिदिन्छ भनेर। त्यसले त उहाँ मलाई ल्याएर अफिसमा छोड्दै रहेछ। अनि अफिसमा छोड्यो, त्यहाँको एजेन्टले मेरो मोबाइल पनि छिनिहाल्यो। त्यहाँदेखि 8 दिनसम्म त मेरो कन्ट्याक्ट नै भएन, मेरो कसैसँग पनि भएन। अनि हिजो मैले फेरि उहाँको एजेन्टलाई रुँदै भने क्या, दाइ मलाई मोबाइल दिनु, मेरो पनि त छोराछोरी छन्, बहिनी छन् दुइटा, कुरो गर्छु भनेर रुन लागेको थिएँ। अनि भन्यो कि म अर्को दाइसँग अनि भन्छु मोबाइल दिनलाई, अनि कुरा गर भनेर भन्यो। तर भन्न चाहिँ भनेन कि तिमी आज जान्छौ भनेर मलाई, त्यति मात्रै भन्यो कि तिमी 2-3 दिनसम्म ननुहाऊ अनि कपडा पनि नधो भनेर मात्रै भन्यो। अनि
त्यो चाहिँ 2-3 दिनसम्म ननुहाउनु, कपडा पनि नधुनु, यो के को अर्थले भने होला?
अब त्यही भन्थ्यो कि अब तिम्रो टिकट आइसकेको छ, वेटिङमा फसेछ भन्थ्यो। अब मलाई त अब इङ्ग्लिस पनि बोल्न आउँदैन, त्यस्तो बुझ्न पनि बुझ्दैन। अब वेटिङ वेटिङ मात्रै भन्थ्यो। अब वेटिङ त अस्तिदेखि धेरै दिन भइसकेको थियो उसले भनेको, उहाँ अफिसमा गएको 2-3 दिनदेखि नै भनेको थियो वेटिङमा छ भनेर, अनि जतिखेर पनि आउन सक्छ भनेर भन्थ्यो। त अस्ति हिजो चाहिँ भन्थ्यो कि अब ननुहाऊ न कपडा धो, अब तिमी जतिखेर पनि जान सक्छौ भनेर भन्थ्यो। तर मोबाइल चाहिँ मलाई 8 दिनसम्म त्यहाँ छुनै नदिने रहेछ त्यो।
बच्चाहरू कतिजना तपाईँको?
मेरो बच्चा दुईवटा छन्, छोराछोरी छन्।
छोराछोरी छन्। श्रीमान
श्रीमान घरमै काम गर्नुहुन्छ, घर बनाउने मिस्त्री काम गर्नुहुन्छ।
के गर्नुहुन्छ उहाँले? भनेपछि श्रीमान र श्रीमती मिलेर धेरै पैसा जमाउन खोज्नुभएको है, अप्ठ्यारोमा फस्नुभयो।
त्यही अब त्यही सोचले गएको के अरे, अब त्यस्तो पऱ्यो उता।
जतिखेर तपाईँ कुवेत जानुभयो, तपाईँलाई यो समस्या आइलागिसकेपछि कसलाई फोन गर्नुभयो सुरुवाती चरणमा, सुरुको दिनमा?
सुरुको दिनमा त म सरसँग नै कुरा गरेको टिकटक।
घरमा चाहिँ कसलाई गर्नु?
घरमा चाहिँ अब बुढालाई, अब बुढा त्यस्तै खासै मतलब गर्दैन त्यस्तो। ए बहिनीलाई मैले धेरै टर्चर गरेको। अनि मैले भनेको यहाँ जा।
उहाँ गएको कति पछि चाहिँ तपाईँलाई फोन गर्नुभएको थियो?
जाने उहाँ गएँ अनि त्यहाँदेखि राम्रो छ भन्थे 2-3 दिनमा, साउनी राम्रो छ अनि यसो यसो राम्रै भनी सबै अलि ढुक्क भयौँ। अनि अलि दिन भयो, 2-3 दिन पछि पछि भयो, त्यस्तै अगाडि बढ्दै गएँ। त्यहाँदेखि टर्चर दिनु लागि खाना दिने यसो गर्नु यसो गर्छु भन्यो भनी त्यहाँदेखि एजेन्टलाई फोन गऱ्यौँ, खाना दिन्न गरे यस्तो उस्तो। अनि त्यहाँले यस्तो कहाँ गर्छन् र गर्दैनन्। अनि त्यो थाहा पाएन अलि भन्नुहुन्थ्यो कि त्यहाँले। अनि खै अब त्यहाँले झुट बोल्नुमै कस्तो अब थाहा छैन। अब उनले भने त हाम्रो दिदीलाई पनि सम्झाउँथ्यौँ यस्तो हुन्न गरे। अनि अब यहाँ जस्तो कहाँ होला र उता। अनि यस्तो उस्तो भन्छन् तिनले। खै कुरै नबुझ्ने पछि त यस्तै यस्तै धेरै ऊ भयो यसलाई दुःख पुरै
अनि पछि म ऊ महिना नपुग्दै, जस्तै कि अब महिना पुग्न अब 4-5 दिन बाँकी थियो मेरो। अनि मैले एजेन्टलाई फोन गरेर भनेँ कि दिदी मलाई घर सारिदिनु, मलाई यहाँ राम्रो छैन, खाना पनि मिलेको छैन मलाई, बच्चाले पनि कस्तो टोकेको हुन्छ, 1 वर्षको थियो बच्चा, पुरा टोकिकन कस्तो गराइदिएको मेरो पुरा मुखैभरि यस्तो डाम छ, त्यो टोकेको कोटारेको मात्रै डाम छ त्यो।
डाम
केले? बच्चाले?
पहिला
1 वर्षको थियो। अनि उहाँ दिदीले फेरि भन्नुहुन्थ्यो, अनि त्यत्रो सानो बच्चाले पनि टोक्छ तिमीलाई, अनि स्यालेरी आएपछि मात्रै घर सार्ने भनेर भन्नुहुन्थ्यो। तर मैले भने कि स्यालेरी मलाई चाहिन्न, बरु मलाई घर सारिदिनु, राम्रो घर परेपछि अलि खाना पनि पाइन्छ, स्यालेरी पनि पाइन्छ नि त भनेको। अनि उहाँले मान्दै मान्नु भएन। पछि महिना पनि पुग्यो, 24 तारिकको महिना पुग्यो। अनि साउनले मलाई स्यालेरी पनि दिएन। अनि मैले सोध्दै गर्थेँ क्या उसलाई, अब बोल्न त आउनु थिएन मलाई, इङ्ग्लिस पनि आउँथेन है, अनि अरू पनि आउनु थिएन बोल्न, 5सम्म मात्रै पढेँ।
तपाईँ कतिसम्म पढ्नुभयो खास? पास।
अनि मैले उसलाई नेपालीमै भनेँ क्या, अनि मामा अनि मलाई स्यालेरी दिनुहुन्छ कि नै भनेर भने, तर त्यसलाई बुझ्थेँ। अनि दिन्छु भनेर भने, तर अब 24 तारिकको एक महिना पुग्यो मेरो, 5 तारिकको साँझतिर त्यही 6 बजीतिर मलाई पैसा दिए, 110 रुपियाँ दिएँ। तर 5 रुपियाँ त मैले नेट नै हालिदिन्थेँ, अनि 105 रुपियाँ दिएँ हेर्नु। अब 105 रुपियाँ दिएँ, अब मैले त अब चोर दिने भनेर अब त्यो सजिलै मनले क्या अब झोलामै राखिदिएँ। पछि राति नुहाएर सुत्ने बेलामा 11 बजीतिर मोबाइल झोलामा पैसा हेर्छु भनेको त पैसा नै छैन, चोर दियो पैसा।
चोरिदियो
यति खोजेँ झोलामा पैसै नै के।
स्यालेरी, चोरिदियो। कसले चोरे जस्तो कसैलाई अनुमान लगाउनु भएको थियो?
अनुमान त मलाई त साउनीकै छ, घरमा हामी कोही पनि हुन्थेन, त्यहाँ काम गर्ने कोही जान्थेन, साउनी र म मात्रै बस्थ्यौँ। साउ फेरि त राति ड्युटी जान्थ्यो है, त्यहीको शङ्का लाग्छ मलाई। अरू दिन त दराजमा कपडा राखिदिन्थेन, तर त्यही दिन मलाई स्यालेरी दिए, त्यही दिन 1 घन्टासम्म ढोका लाएर कोठामै बसेँ क्या, त्यही शङ्का लाग्छ।
कति महिना बस्नुभयो त्यहाँ?
म 2.5 महिना बसेको थिएँ।
2.5 महिनामा सबै स्यालेरी पाउनुभयो कि बाँकी छ केही?
अनि 1 महिनाको दिएन, 1.5 महिनाको चाहिँ दिए रहेछ। अनि 100 केटी चाहिँ त्यो अफिसले माग्यो, मैले त्यो दिएँ फ्ल्याटको लागि। अनि चाहिँ 60-65 केटी चाहिँ मैले घरै ल्याएँ।
के भन्नुहुन्छ तपाईँ? दिदीको अवस्था यो रहेछ होइन, यस्तो समस्यामा फस्नुभयो।
के भन्ने, नेपाल आएँ खुसी लाग्यो। अब कहिले नजाओस्, अरूलाई पनि नजानु दियोस् होइन। अब त्यति दुःख गरिकन बल्ल बल्ल आयो, अब खुसी नै लाग्यो।
दिदीलाई के भन्नुहुन्छ त? त्यो दुःखको दिन सकिसकेको अवस्था छ होइन, बहिनी दिदीको छोराछोरी पनि देख्नुभयो गएको बेलामा, के उनीहरू बच्चाहरूको अवस्था के थियो खास त उहाँ जाने बेलामा?
अब बच्चाको अवस्था त अब बा घरै छन्, यसको बुढा घरै हुनुहुन्छ क्यारे, काम गर्नुहुन्छ। छोराछोरी अब स्कुल जाने, घर ठुलो छोरा छ 13 वर्षको, त्यसले खाना पकाउँथ्यो सबै, कपडा लत्ती सब धुन्थ्यो आफैले, आफै सब गर्थ्यो, खानासाना पकाउने सब त्यहीले। अनि बहिनीलाई पनि राम्रोसँग हेर्थ्यो क्या त्यो। हामी त गएको छैनौँ, एकचोटि मात्रै गएको थियौँ। अब दिदी नभएपछि जानै मन नलाग्ने फेरि घर, त्यसको घर अब। अनि बच्चा बच्चीको अब आएपछि राम्रो गर्ने हामीले यहाँ
अनि दिदी भयो, दिदी नहुँदा त अनि झन् त्यो बेलामा गएर बच्चाहरूले
जानै मन नलाग्ने, खै किन फोन गरिरहेको थियौँ बेला बेला, फोन त डेली गरिरहेको थियौँ, कसो छन् के हो फोन गर्थ्यौँ।
के गर्यो कसो गर्यो हेर्नु पर्ने हो नि खास होइन?
जान चाहिँ गएको थिएनौँ।
अब दुःख त दुःखै छ छोराछोरीले, आमा नभए घर कस्तो होला, सासू पनि बिताई ठ्याक्कै गइगयो पनि उता, त्यहाँदेखि सासू पनि नै अब घरमा छोरा र छोरी सानो साना छन्, अनि बुढा अनि ससुरा बुढो हुनुहुन्छ।
तपाईँ चाहिँ के गर्नुहुन्छ यतिखेर काम?
म काम चाहिँ
यहाँ बस्नुहुन्छ, काठमाडौँ बस्नुहुन्छ कि उतै?
यहाँ नानी बसेँ, त्यो पनि पढ्न लागि यहाँ बस्यो, नानीको साउको घर बस्यौँ। अनि अब कोठा भाडा बसिन त सक्ने थिएन मेलाई झिकाउन, अनि नानीको रुममा बस्यौँ, वहीँ साउले पनि राम्रो छ साउ, अनि वहीँ बस्नु कहाँ जाने र, अनि यहीँ बसेर झिकाऊ भने त्यहाँ एक हप्ता बस्यौँ। अब एक हप्ता पुग्यो, आज बिहिबार होइन, एक हप्ता पुग्यो, अब आज घर गइजाने होला।
अब के भन्नुहुन्छ, जसरी तपाईँको बहिनीले होइन यहाँ आएर उद्धारको लागि निवेदनहरू दिनुभयो, सबै काम गर्नु, बहिनीलाई के छ तपाईँको भन्ने?
अब राम्रै गरी अब निकालिदियो मलाई छिटो छिटो।
बहिनीलाई थप्पड हान्नु मन लागेको छैन राम्रो काम गरेकोमा?
अब किन हान्नु र, बहिनी त बहिनी नि आफ्नो जस्तो गरे पनि झिकाइयो मलाई, किन हान्ने।
हो त। अनि अघिदेखि बोल्नु भएन, अनि त्यो भएर मैले सोधेँ हो यो कुरो।
अब यता बुवा आमा छैनन्, दाइ भाइ छैनन् कोही, अब दिदी भने मै हजुर।
तिनजना होइन तपाईँ दिदीबहिनी? कान्छी चाहिँ के के गर्नुहुन्छ?
त्यो घरमै त्यो घर बनाउने काम गर्छ, लेबर काम।
त्यही काम हो हाम्रो।
अब फेरि पनि विदेश जाने कि के गर्ने? अब जाने नजाने?
नै सर, म त अब मरे पनि जान्न अब।
हो, अमेरिका भए पनि जानुहुन्न?
नै म कहीँ जान्न, म त झन् पासपोर्ट झन् आगो लगाएर फालिदिनु भनेको झन्।
अब तपाईँ जस्तै अरू चेलीबेटी विदेश जान आँट्नु भएको छ भने के भन्नुहुन्छ?
अब उहाँले त अब म त भन्छु कि सकेसम्म नजाओस् कोही नै,
कोही नजाओस्।
दुःख रहेछ।
तपाईँको दिदी जस्तै कोही जान आँट्नु भएको छ भने के भन्नुहुन्छ?
अब नजाने सल्लाह दिने, अब उनीहरूले मन मान्दैन भने जाओस्, हामीले भने नमानेपछि हो कि नै, उनीहरूले धेरै कमाउँछु भने जाने भने जान्छन्।
नजाने।
अब सम्झाउने त आउँछ, त्यो सम्झाउनु त हामीले सम्झाइदिन्छौँ, नजाऊ दुःख हुन्छ, अब जाने त्यो नमानेपछि जालान् बरु।
ल हुन्छ।
तर मेरो साथीहरू छन् सर, मेरो साथी त्यहाँ छन्, कसरी झिक्न मिल्छ त्यहाँबाट?
त्यो अब प्रोसेसिङ गर्नुपर्छ है, के भन्नु?
त्यो बाहिर सल्लाह गर्नु। जस्तै अब तपाईँ उहाँ जानुभयो होइन, गइसकेपछि अब बुवा पनि हुनुहुन्न, आमा पनि हुनुहुन्न होइन, अब घरमा श्रीमान पनि अब आफ्नो तरिकाले काम गरेर बसिराख्नु भएको छ।
यसरी
त्यहाँ गएर चाहिँ कतिपय त बुवा आमा हुँदाखेरि कसलाई सम्झिनु भयो भन्दाखेरि मम्मीलाई सम्झेँ, बुवालाई सम्झेँ भन्नुहुन्थ्यो। तपाईँले त कसलाई चाहिँ सम्झिनु भयो त्यहाँनिर चाहिँ दुःख पाउँदाखेरि, आफूले दुःख पर्दा?
मैले त अरू केही पनि सम्झिँदैन थिएँ त्यहाँ। त्यो सुरुमा काठमाडौँ पासपोर्ट बनाउन जाँदाखेरि मेरो छोरीले पनि रुन्थ्यो क्या, यहाँ बाँसपार गाउँमा कोलपुर, मम्मी नजानु त्यहाँ, साउनी कस्तो हुन्छ, खाना दिन्छ कि दिन्न भनेर भन्थ्यो मलाई।
छोरीलाई सम्झेर,
त्यही हो,
छोरीले है,
सानैसे सम्झाउँथे
सानो छोरीले सम्झाउनुहुन्थ्यो होइन?
त्यही कुरो मात्रै सम्झेर म रुन्थेँ त्यहाँ। म त्यही सोच्थेँ कि मेरो छोरी आइलागेको छ मलाई, छोरीकै कुरा मानिदिएको भए यस्तो दुःख हुन्थेन भनेर।
ए, पहिला छोरीले नजानु भन्नुहुन्थ्यो है।
6 वर्षको छोरी छ, मम्मी त्यहाँ नजानु, साउनी कस्तो पर्छ, खाना दिन्छ कि दिन्न भन्थ्यो मलाई, रुने भन्ने गर्थ्यो। म उसको कुरा नसुनिकन म गएँ कि त्यहाँ।
अब त्यही छोरीहरूलाई चाहिँ अब राम्रोसँगले पढाउँ, उहाँलाई सुख दिउँ भन्दा जानुभएको जान त होइन। अब अहिले चाहिँ छोरीले के भन्नुहुन्छ?
छोरीसँग भेटै भएन
भेट भएको छैन है। निस्किने बेला मलाई यस्तो अप्ठ्यारो परेको छ यताउता, छोरीलाई सुनाउनु भयो कि सुनाउनु भएन?
नै, दुःख मान्छ भनेर म कसैले पनि भनेन
सुनाउनु भएको छ। अहिले तपाईँ आइसक्नुभयो भने छोरीलाई थाहा भइसक्यो?
घर थाहा।
थाहा छैन।
नै। फोन लगाएको अब मोबाइल घर रहेछ, काम गर्न गएछन् क्या, फोनै उठाएन, नभए बेलुका त हुन्छ फोन,
अब गएर एकचोटि घर जानुहुन्छ होइन?
घरै जान्छु। म त जति भोक लाग्थ्यो मलाई त्यति नै मलाई त्यस छोरीको मात्रै याद आउँथ्यो मलाई।
अब घरमा सम्झे बुवा मम्मी हुनुहुन्न होइन? कति वर्षको हुनुहुन्छ छोरी चाहिँ?
छोरी 6 वर्षको छ,
6 वर्षको है। त्यही सानो 6 वर्षको छोरीले यत्रो मेरो सम्झाउनु भएको छ, नजानु मम्मी दुःख पाइन्छ भन्दै गर्दाखेरि होइन, उहाँले दुःख।
अब कमाइन्छु भनेर गएको त्यहाँ। अब मलाई के थाहा, तर छोरीको त कुरो लाग्यो रहेछ त्यहाँ, धेरै नै लाग्यो। अब लाग्यो भने के गर्नु, त्यत्रो टाढो गएपछि आउन मिल्दैन यहाँ अर्कोको देशमा।
अब आफ्नो घरदेखि त भनेको बेलामा निस्केर हिँड्न पाइँदैन होइन, त्यो झन् विदेशको ठाउँमा।
मैले त त्यही छोरीको मात्रै याद आउँथ्यो भनेको, नजानु मम्मी भनेर रुने मात्रै गर्थेँ,
जति बेला पनि आफूलाई दुःख पर्दाखेरि छोरीलाई सम्झिनु हुँदैन, छोरीले भनेको कुराहरू।
त्यो मात्रै सम्झिन्थेँ र रुन्थेँ।
हुन्छ दिदी, अब तपाईँ आइसक्नुभयो होइन, राम्रो गर्नु होला। घरमा गएर भन्ने कामहरू छ होइन, के गरेर हुन्छ कसो गरेर हुन्छ, घरमै गएर बसेर आफ्नै नेपालमा बसेर दुःख गर्नु होला होइन, दुःख गरेर।
अब म कहीँ पनि जान्न भन्छु म त, पैसा भए पनि नभए पनि जान्न। अब धेरै दुखाउँदो रहेछ।
हुन्छ, धन्यवाद छ हजुर यहाँ दुवैजनालाई।
आजको विषय तपाईँबाट जाउँ, उहाँको कसरी रेस्क्यु हुन सफल भएको छ, उहाँको यो केस चाहिँ कसले ल्याउनु भएको थियो तपाईँहरूको संस्थानमा?
प्रश्नको लागि धन्यवाद। उहाँ हुनुहुन्छ राधा कुमारी थारू, उहाँ चाहिँ बाँकेको हुनुहुन्छ। उहाँ वैदेशिक रोजगारको सिलसिलामा उहाँ चाहिँ कुवेत पुर्याउनु भयो। कुनै पनि मैले एजेन्टको नाम लिइनँ आजको लागि, क्षमा गर्नुहोला। यसमा पछि यसमा कानुनी कुरोमा बाधा हुन सक्छ छैन,
तपाईँलाई एजेन्टले पैसा त दिएको छैन नि, किन तपाईँले एजेन्टको नाम नलिनुको कारण चाहिँ के? कि तपाईँले गोप्य रूपबाट पैसा त खानु भएको छैन नि?
होइन यो एजेन्ट हो। तपाईँहरूले यो बुझ्न जरुरी छ। किन जरुरी छ भने उहाँको नाम मैले वाचन गर्न नखोज्नुको कारण यो अनुसन्धान, यसलाई भनेमा मानव बेचबिखन, ओसार पसार, जो व्यक्तिलाई यो कानुन लाग्छ, त्यस कारणले अहिले नै मैले यो भन्यो, उसको नाम भन्यो त फरार हुन्छ फेरि, किनभने सम्बन्धित निकायलाई गाह्रो हुन्छ अनुसन्धानमा, खलल हुन्छ यो, त्यही भएर मैले नगरेको हो।
ए भनेपछि अनुसन्धानलाई चाहिँ खलबल नहोस् भनेर। ओके, ठिक छ, ठिक।
र उहाँलाई कुवेत मुलुकमा गइसकेपछि उहाँको हरिप्रसाद सिंह थारूको उहाँ श्रीमती हुनुहुन्छ र उहाँको श्रीमानले चाहिँ हाम्रो अफिसमा आएर चाहिँ मेरो श्रीमतीलाई नेपाल उद्धार गरिदिनु पर्यो भनिसके पश्चात हामीले उहाँलाई रेस्क्यु गर्नको निमित्त हामीले पहल गऱ्यौँ, जहाँ आज वैशाख 11 गते नेपालको भूमि टेक्नलाई हामी सफल भयौँ। असाध्यै नै हामी आज खुसी छौँ, किनभने हाम्रो एउटा चेलीलाई बचाउनको लागि, बाँच्नको लागि यहाँ नेपालमा हामीले ल्याउन हामी सफल भएका छौँ। उहाँलाई चाहिँ धेरै गाली गलौज गर्ने, कुटपिट गर्ने, धेरै काम लगाउने, सबभन्दा चाहिँ धेरै काम गरेर लगाएर उहाँ बिरामी अवस्था, बिरामी हुने, किनभने 24 घन्टाको 18 घन्टा, 22 घन्टा, 20 घन्टा काम लगिसकेपछि कसैले पनि थाम्न सक्दैन, यो सत्य नै कुरा हो। तर एजेन्टले उहाँलाई लोभ लालच प्रलोभन देखाइसकेपछि पछि हामीले उहाँलाई उहाँको श्रीमतीको निवेदनको आधारमा र जानकारीको आधारमा हामीले विभिन्न उहाँलाई पठाउने एजेन्टहरूलाई सम्पर्क गरी, जस्तै नेपालको एजेन्ट, गाउँको एजेन्ट र कुवेतको एजेन्ट र दुबईको एजेन्ट गर्दै गर्दा उहाँहरूसँग वातावरण वाद विवाद गर्दै गर्दै उहाँलाई चाहिँ उहाँहरूले हामीले त्यस्तो किसिमको चाहिँ कोसिस गऱ्यौँ कि उहाँलाई जसरी भए पनि नेपाल पठाउने भन्ने इन्भाइरोमेन्ट क्रिएट गरिसकेपछि उहाँलाई त्यहाँका उहाँको एजेन्टहरूले पनि हाम्रो कुरा सुनिदिएको जस्तो हामीलाई लाग्यो। सुनिदिएपछि उहाँ यहाँ आउन सफल भएको छ। र उहाँको चाहिँ सबैभन्दा समस्या भनेको उहाँलाई चाहिँ खाना नदिने अनि गाली गलौज गर्ने, खानै सबैभन्दा मर्ने भनेको खानै नदिने।
खानै नदिने दिनमा 3 खेप पनि।
तर अरू कुरा भन्दा यो भिजिट भिसामा घरको काममा उहाँहरू पनि जानु हुँदैन थियो। नेपाल सरकारले प्रतिबन्ध लगाएको काम र देश, त्यसमा जाँदा जबरजस्ती जाँदा यो हालत हुन्छ। झन्न उहाँ त बाँचेर आउनुभयो, धेरै जसो त धेरै जसो मृत्युवरण पनि भएको छ। यो कुवेतको घटना थुप्रै छन्। यस्तो छोरी चेलीहरू भनेको करिब करिब 4-5 हजार रेस्क्यु गर्नु छ। रातभरि फोन गरेर उहाँहरूले अब मेरो टिकटकबाट उहाँले मेरो नम्बर लिएर धेरैले गुनासो आउँछ। यो महासागर नै भइसक्यो, यो उद्धार गरेर साध्य पनि हुँदैन जस्तो लाग्छ, तैपनि हामी गरेको छुइनँ।
अब जस्तो एउटा कुरो मलाई के लागिरहेछ भने पछिल्लो समयमा कुवेतबाट भनौँ अथवा ओमनबाट चाहिँ विशेष गरी गल्फबाट यस्तो समस्याहरू आइरहँदाखेरि तपाईँहरूले कसरी अब आगामी दिनमा यसलाई चाहिँ न्यूनीकरण गर्ने प्रयास गरिरहनु भएको छ?
हजुर,
सरकार पक्षलाई धकधकेलेर भनौँ अथवा कसरी तपाईँले यसलाई न्यूनीकरणको उसमा जानु?
होइन, न्यूनीकरणको यो समस्यालाई समाधान गर्नुपर्छ राज्यतर्फबाट भनेर त हामीले भनेको 16 वर्ष भइसक्यो। अहिलेसम्म सरकारले कानमा तेल हालेरै बसेको छ, सुनाइ पनि भएको छैन। र कुनै रेस्क्युको हाम्रो नेपालमा रेस्क्यु टिम र कुनै पनि आपद विपद पर्यो, नेपाली नागरिकलाई अप्ठ्यारो पर्यो भने त्यस्तो किसिमको रेस्क्यु भन्ने नै हाम्रो छैन। एउटा परराष्ट्र मन्त्रालय कन्सुलर सेवा विभागमा त्यहाँ कन्सुलर सेवाबाट चाहिँ एउटा पत्र पठाउने काम चाहिँ सम्बन्धित एम्बेसीलाई, सम्बन्धित देशको एम्बेसीलाई पठाउने चाहिँ छ। त्यहाँबाट कुनै पनि त्यस्तो किसिमको एउटा तीव्र गतिमा, द्रुत गतिमा मान्छे उद्धार गर्ने कुनै पनि अहिलेसम्म हामीले थाहा पनि छैन, गरेको पनि छैन। तर त्यहाँ गएर निवेदन दर्ता गरेपछि 2 महिना पछाडि सोध्न गयो भने जानकारी आएको छैन भन्ने चाहिँ हामीले त्यस्तो जानकारी चाहिँ पाइन्छ।
हुन्छ इन्द्र दाई, यतिखेर उहाँहरूलाई अलिकति नेपालीको भाषाको लागि अलिक समस्या भएको कारणले तपाईँ अलिकति बिजी पनि हुनुहुन्छ उता, तपाईँले आफ्नो काम कार्य गर्दै गर्नुहोला।
हजुर हजुर,
आज हामी दिदी बहिनीलाई राखेर कुराकानी गर्नेछौँ है।
हस् धन्यवाद, हस् धन्यवाद।
अनि ऊ सर त्यहाँ पनि अफिसमा छन् थुप्रै साथीहरू, तिनीहरू पनि अनि हामीलाई पनि निकालिदियो भनिरहन्। अनि के भएर निकाल्दिनु?
अहिले नाम दिनु होला तपाईँले।
है।
नाम त अब दिएछन्, अब नामले हुन्न भनेर भने म त त्यही नानीको रुममै छोडिदिएको छु नाम।
होइन उहाँले अहिले कुरा गरौँ ल, अहिले कुरा गर्नुहोस् तपाईँ।
ल ठिक छ, यो विषयमा अहिले अफ the camera कुराकानी गर्नु ल, तपाईँ आइदिनुहोस् त। अब दाईको एकछिन काम भएको कारण।